यस्तो भयो, अब यहाँ उहाँ नआइपुग्नु भएकोमा अब गुनासो भन्दा पनि अब रिपोर्ट त आफ्नो आफ्नो ठाउँमा गएकै हुन्छ। यहाँको जुन समस्याहरू सुनिनु भएको छ, मुख्यमन्त्री हाम्रो यही क्षेत्रकै हो, छिमेकी गाउँपालिकाकै भएको कारणले गर्दाखेरि यहाँको समस्या त लुकेको छैन। यति गुनासो भयो कि ठोडी गाउँपालिकालाई यस्तो छिया छिया अवस्था छ, यी बेलामा बजेटहरू मानौ नआएको देख्दा चाहिँ मतलब उहाँलाई गुनासो छ।
जनताहरूले हँसिया धरम भोट हालेर जिताएको मलाई। अरूमा सूर्यमा उसमा रुखमा हालेर मैले जिताएको होइन।
चितवनको नि अन्तिमै हुन्छ, पर्साको नि अन्तिमै हुन्छ। अब विकासको कारणहरूले गर्दाखेरि पनि अब यतापट्टि 3 नम्बरमा जाँदाखेरि पहिला पनि 3 नम्बरकै हो हामी, पछि सायद 34 सालतिर होइन, 34 सालतिर पर्सामा गएको हो।
भरपूर जान अप्ठ्यारो हुन्थ्यो, जङ्गलको बाटो थिएन, सजिलो यता होस् भनेर यतातिर अब फेरि चाहिँ अब त्यता देखाउनु भयो, अनि अब फेरि अब त्यतातिर
जङ्गलको जानवरको बाटोले यता लागियो। अहिले अब यातायातको हिसाब किताबले यता देखियो होइन। त्यो विभिन्न कारण मान्छेको इच्छा हुन्छ नि।
पहिला रेल चल्थ्यो नि सर, रेल चल्दाखेरि सुविधा थियो।
रेल चल्थ्यो, अहिले रेल पनि चल्दैन।
10 रुपियाँ आइसीमा हामी रक्सोल पुग्थ्यौँ, 20 रुपियाँ आइसीमा हामी चाहिँ ठोडी आइपुग्थ्यौँ भने अहिले 250 रुपियाँ भाडा छ वीरगन्ज जानलाई, जान आउन 500 रुपियाँ लाग्ने भयो। अनि गरिब जनताहरूले त अलिकति फाइदै खोज्छन् होइन। र किन भन्दा चितवन नभएदेखि अलिकति हामीलाई, किन भन्दा यो राष्ट्रिय निकुञ्जको भूगोलले पनि भन्न खोजेको मैले अध्यक्षको नाताले, किन भन्दा सिकारीबासम्म त हाम्रो चितवन राष्ट्रिय निकुञ्जले कभर गरेको छ होइन। चितवन राष्ट्रिय निकुञ्जले सिकारीबासम्म कभर गरेको हुँदा यस्ता यताको आइएबिएमा हामी चलिरहेछौँ भने हामीलाई पनि यतै चितवनतिर अब हामीलाई चाहिँ भनौँ कि ठोडी गाउँपालिका मैले यसरी भन्न खोजेको भने सिकारीबास मात्र भन्यो भने सुवर्णपुरसम्म हाम्रो गाउँपालिका छ। त्यो सुवर्णपुर सहितै पहिला पनि हाम्रो माग हो, पहिला पनि हाम्रो चितवन राष्ट्रिय के अरे चितवनकै कसैको लाल पूर्जा छ भने कसैको नागरिकता पनि अझै पनि छ। अनि अलिकति यताले हुन त हामी जसो पनि पिछडिन्छौँ, चितवनबाट नि पुछरे हो, पर्साबाट पनि पुछरे हो, तर अलिकति आशा हामीलाई पाडियाको नाताले अलिकति केही दिन्छन् कि दाजुभाइले छिटै गरिदिन्छन् कि होइन। अंशले वंश हेर्छ भने जस्तो अंशरी भाइले नै अंशरी भाइलाई हेर्छ भने अलिकति पाडिया भाइहरूले अलिकति ल भाइ यति गरिहाल खाइहाल भन्छ भन्ने हाम्रो आशा हो।
मधेसी दाजुभाइ होइन,
मधेसी पनि दाजुभाइ हुन्, त्यो होइन भन्न खोजेको होइन, होइन भन्न खोजेको होइन, तर अलिकति ढिलाइ हुने कि, अलिकति ढिलाइ हुने कि कारोबार गर्दाखेरि अलिकति
पहुँच पकड भएको ठाउँ जस्तो ब्युरोक्रेट्स नेतामा त अहिले पनि पहाडीहरूकै वर्चस्व छ। कसरी भन्नुहुन्छ कि त्यहाँबाट भएन, चितवनैबाट हुन्छ, पर्साका नेताबाट हुँदैन? तपाईँहरूको अधिकांश समय अब यहाँकै रमेश रिजालले जित्नु भएको हो, कसरी भएन भनेर भन्नुहुन्छ?
भन्न चाहिँ खोजेको सर यस्तो कि निकुञ्जको आशाले चाहिँ भनेको राष्ट्रिय निकुञ्जले कभर गरेको हुँदाखेरि किन यताबाट हामीलाई चाहिँ
त्यो कुरो भयो। र अर्को कुरो चाहिँ वास्तवमा के हो भने अहिले मात्रै हो विकासको लहर, यो हुलाकी सडकले अलिकति आशा दिलाएको होइन भने यो जङ्गलको बाटोबाट अहिले पनि हेर्नुहोस् काठमाडौँ यहाँबाट 3टा नाइट जान्छ। अब हामी पर्सा जिल्लावासी भएर यो बाटो हामी लान सकिरहेका छैनौँ, यहाँबाट पनि छुट्नुपर्ने हो नि। जति चितवन जिल्लाले त्यो सङ्कटकालको बेलामा भनौँ न, हामीले दुःख पाएको बेलामा जङ्गल फाँडेर निकुञ्ज जस्तो फाँडेर यहाँ यातायातको सुविधा त गरायो नि। अब केही नभएको ठाउँ पर्सा जिल्लामा हामीलाई पछाडि आयो। अब हुनसक्छ हुलाके बाटो क्लियर भइसकेपछि परिवर्तन होला, मोडको कुरो न हो।
तपाईँहरूलाई के के सुविधा भइदियो भने तपाईँहरूले 2 नम्बर प्रदेशमै बस्न राजी बस्नुहुन्छ?
हाम्रो त मेन समस्या भने त अध्यक्षज्यूले बताइ नै सक्नुभयो। अर्को कुराहरू अब निकुञ्जले हामीलाई रोकेको कारण अर्को कुरो छ एउटा, सतह बढिरहेछ, निकुञ्जले नै हामीलाई दुःख दिएछ। खोलाको सतह बढिरहेछ, अल्किरहेछ, गाउँमा बगाइरहेछ, कटानको समस्या छ। अहिले जानुहोस् बर्मानगरमा तपाईँ हेर्नुहुन्छ, खोलाले पुल छोडेर अर्को ठाउँ खोला बन्यो भनेपछि त्यो निकुञ्जले दिएको छैन हामीलाई, त्यो निकुञ्जले वञ्चित गरेको छ। अब अहिले अमलेखगञ्जको ढुङ्गा आइरहेछ भने यही खोलाको ढुङ्गा गिटी बालुवा किन प्रयोग हुँदैन, जुन कि इन्डिया गइरहेछ। 72-72को सवालमा तपाईँको यहीँको काठ यहीँको उपभोक्ताले नभए बाँकी अरू उपभोक्ताले प्रयोग गर्न पाउनुपर्ने, हामी टुलु टुलु हेरेर बसेका छौँ, त्यो इन्डिया बगाएर गएको छ।
तपाईँहरू निकुञ्जकै कारणले चाहिँ चितवनमा बस्छौँ भन्नुभएको छ, फेरि निकुञ्ज
होइन, निकुञ्जको एउटा के अरे खराब पक्ष पनि भने मैले होइन, खराब पक्ष नि भनेको अब केही फेरि हेर्ने क्रममा निकुञ्जले अब सफल होस् या नहोस्, मेस जाली भयो इधर उधर होइन, उहाँहरूले जे गर्नु भएको छ त्यो केही गरिरहनु भएको छ, तर सकेरुङ।
नाका के यहाँ
त्यसको बारेमा के छ तपाईँको भनाइ?
ठोरी केरुङ नाकाको अर्थ त अब यातायात भयो भने विकासको मूल फुट्छ भन्ने एउटा भावना हो। नजदिकको बोर्डरको हिसाब किताबले चिनको र यहाँ भयो भने यहाँको जनताको प्रगति हुन्छ कि भन्ने हो। अरू त अब यहाँको पब्लिकहरूलाई।
के को जुलुस निकाल्नु भएको थियो अघि?
हामीहरू रेली गएको हो यहाँबाट, तपाईँको उहीँ केरुङै गएको हो, मोटरसाइकल।
त्यो त धेरै अगाडिको कुरा हो।
धेरै अगाडिको हो।
के अरे यो नाकाबन्दी पछिको कुरा हो?
नाकाबन्दी भन्दा अगाडि नै अगाडि।
अगाडि हो कि पछि?
पछि हो, पछि हो।
पछि हो।
नाकाबन्दीकै बेलामा हो।
नाकाबन्दीको।
नाकाबन्दीमा के अरे हाम्रो पण्डितको नाम के थियो?
दिनबन्धु।
दिनबन्धु पण्डित मेरो घरमा बस्नु भएको थियो। उहाँले यहाँको पुरै
कति दिनमा पुग्नु भएको थियो?
म त गएन, सायद हाम्रो तेस्रो दिनमा फर्केका तिनीहरू। अब बिचबिचमा बस्दै उनीहरू होल्ड गर्दै जाँदा तेस्रो दिनमा।
कति किलोमिटर पर्छ यहाँबाट?
यहाँबाट त्यति क्लियर भएन मलाई। फर्स्ट ट्र्याकमा यहाँबाट टाँडी 22 किलोमिटर भन्ने सुनियो, एकदम सिधा स्ट्रेट जाँदाखेरि। अहिले जम्मा 22 किलोमिटर। अहिले त हामी 72 किलोमिटर हिँड्छौँ गाउँ गाउँ घुम्दै जाँदाखेरि, माडी हुँदै जाँदा। अब तिनीहरूको सर्वे अनुसार मैले सुने अनुसार चाहिँ 22 किलोमिटर टाढी छ। अब निर्मल ठोरी उपभोक्ता समिति भएको पूर्व सदस्य, इकाइ प्रतिनिधि भनौँ न।
केशव खड्का भन्नु।
हजुर, केशव खड्का। अनि अब यहाँ जनताको 90% जनताको चाहना छ 3 नम्बर प्रदेशमा जानलाई, तर यहाँ राजनीतिक कारणहरू भनौँ होइन, 2 नम्बर प्रदेशका अग्रज नेताहरूले ठोरीलाई छोड्न चाहेका छैनन्। उहाँहरू के भन्नुहुन्छ भने हाम्रो यो पर्सा जिल्लाको गहना हो, हामी जान दिँदैनौँ, उहाँहरूको भनाइ त्यो छ भने हाम्रो चाहिँ 90% भन्दा बढीको चाहना चाहिँ जाने छ। अब राज्यले अब कसरी हेरिरहेछ त्यो त राज्यको कुरो हो।
किन के छ तपाईँहरूलाई अप्ठ्यारो पर्सा जिल्लामा बस्दाखेरि?
अप्ठ्यारो भने मतलब अब जस्तो कि।